यसले चाहिँ यस्तो डरलाग्दो छ यहाँ चाहिँ। ओ my God, यसरी बसेर यस्तो गरेर तपस्या गरेर बस्ने जस्तो ठाउँ पो रहेछ। के हो यो गुफा जस्तो सालको रुखमा? Hello guys, welcome back to my new vlog. गाइजहरू तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा। र गाइजहरू दिउँसोको यतिखेर 5 बजिसकेको छ र म छु अहिले हाम्रो काउसोतीमा। पछाडि चाहिँ काउसोतीको पुल छ, नयाँ र पुरानो दुइटै। र यो हो हाम्रो जङ्गल। यहाँ चाहिँ यो ढुङ्गा राखेर ढिके ढिक जस्तो बनाएको छ। यो के हो? यो त जाली, यो गिटी छाल्ने चाहिँ जाली हो क्या हो? यो हाम्रो काउसोती कति अल्को हो क्या यो। त्यहाँ चाहिँ हाम्रो नयाँ पुल छ, नयाँ र पुरानो दुइटै पुल छ। म चाहिँ जान खोजेको छु ऊ त्यो ढिकमा, तर बाटो नै देखिरहेको छु, चारैतिर झाडी नै झाडी छ। कताबाट जाने होला भनेर खोजिरहेको छु, तर भेटेको छैन बाटो। यता एउटा सानो कुलो जस्तो पनि रहेछ। ऊ यहाँनिर चाहिँ एउटा सानो कुलो रहेछ, ऊ त्यहाँनिर चाहिँ कुलो रहेछ। यताबाट चाहिँ जेसिबीले बाटो पनि बनाएको रहेछ, यहाँ चाहिँ खनेर बाटो बनाएको रहेछ। यताबाट म जान खोजेको त्यहाँ त्यो ढिकमा, तर बाटो छ कि छैन होला। बाटो त देखे जस्तो लाग्यो। यही बाटो हो क्या, यहाँबाट जाने बाटो रहेछ गाइजहरू। यहाँबाट हम्फालामा है त, हम्फालामा है त, सक्सी सक्दैन है त गाइजहरू। राइट फाल्यो फाल्यो, हम्फाल्यो। बाटो पनि यसरी रहेछ जाने, यहाँबाट यसरी मासतिर। म यहाँबाट माथितिर जाँदैछु। कतै स्याल कुरे त बसेन, झाडी त एकदमै छ त जानलाई। त्यहाँ ढिकमा चाहिँ एकदम त्यहाँबाट राम्रो भ्यू देखिन्छ कि यताको, त्यही भएको भएर म यहाँबाट उता जाँदैछु। झाडी बेसरी रहेछ। अस्ति चाहिँ म तल आएको थिएँ, तल आएर चाहिँ माथि जान पाइनँ, किन तल तलको मात्रै भिडियो सुट गरेको थिएँ। यताको चाहिँ त्यो पाहाडको भ्यू चाहिँ एकदम राम्रो देखिन्छ, त्यही भएको भएर चाहिँ उताको चाहिँ उतैबाट सुट गरेको थिएँ भिडियो चाहिँ। यताबाट चाहिँ यता आउन पाएको थिएन, अहिले चाहिँ म यता आउन पाएँ। त्यही भएर चाहिँ त्यहाँनिर पुरै घाम पनि कति चर्को लागिरहेको छ कि। म चाहिँ आउन खोजेको यो ढिकमा हो। म अघि नै हो त्यहाँनिर थिएँ, अहिले चाहिँ म यहाँनिर आइपुगेँ। अब त्यहाँनिर जाने चाहिँ कताबाट खोज्ने होला ठाउँ, बाटो त छैन, ढिकबाट चढ्न पर्ला जस्तो छ। यो त सिधै अगाडि जाने बाटो हो, त्यहाँ जाने बाटो त छैन। हेर्छु म यतैबाट मिल्यो भने यतैबाट पनि जान्छु उतातिर, मिल्यो भने यहाँबाट मिल्छ र। बाटो त देखिरहेको छैन, त्यही पनि यहीँबाट बाटो त छैन, तैपनि म चाहिँ जान चाहिँ कोसिस गर्छु। यहाँबाट मिल्छ कि मिल्दैन हल्का झाडीमा भए पनि यस्तो झाडी छ यसरी, यो माथि यहाँबाट यसरी माथि। अनि यो चाहिँ हाम्रो त्यहाँबाट खोला पनि देखिन्छ, कति राम्रो भ्यू देखिन्छ गाइजहरू, हेर्नु त देख्नुहुन्छ। खोलामा चाहिँ पानी चाहिँ आएको रहेछ, सानो सानो पानी छ। म चाहिँ यहाँबाट माथि जान खोजेको सगरमाथाको चुचुरोमा। र त यहाँबाट कति तल छ देख्न सक्नुहुन्छ। ओ my God, यहाँबाट खस्यो भने त केही पनि हुँदैन, दुईवटा हात खुट्टा भाँचिन्छ अनि मुन्टो चाहिँ यस्तो हुन्छ अनि हिँड्नुपर्छ यस्तै गरेर। ओ my God गाइजहरू, म चाहिँ कहाँ आइपुगेँ हो यस्तो यो। ओहो यहाँ त च्याउ पनि फलेर रहेछ त गाइजहरू, हेर्नु त यो च्याउ, यसको जरा कस्तो छ, खान मिल्ने च्याउ हो कि नखान मिल्ने च्याउ हो? सेतो च्याउ छ। फाइनल्ली गाइजहरू म चाहिँ आइपुगेँ यो ढिकमा। म चाहिँ ऊ त्यहाँनिर थिएँ अघि नै चाहिँ, त्यहाँनिर थिएँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ कति राम्रो भ्युज देखिन्छ यहाँबाट। सरर सालको रुख यहाँबाट। ओ my God, यहाँ अलि अगाडि जाने त्यहाँ भाँसिनु पनि सक्छ, खस्न पनि सक्छु। म चाहिँ त्यहाँ अगाडि जाँदिनँ, म चाहिँ यताबाट चाहिँ लिन्छु। एकदम रमाइलो, एकदम चिसो हावा लागिरहेको छ। ओ my God, यो सालको रुख यस्तो ठाउँमा अड्किएर बसिरहेको हेर्नु न। यसको जरा म देखाउँछु है, हेर्नु यस्तो जरामा यस्तरी यो सालको रुख यस्तरी अड्डिएर यहाँ चाहिँ बसेको छ कि अरू सबै भाँसिसक्यो, तैपनि यो सालको जरा अलि यताबाट देखिन्छ है त म। ल हेर्नु त, यस्तोमा अझै पनि यो पल्टेको छैन कि, यस्तो जरा यसको, यो जरा चाहिँ यहाँबाट यसरी आएको छ क्या, त्यही भएर चाहिँ यहाँ त्यसले गर्दा चाहिँ यता जरा चाहिँ यतातिर आएको भएर चाहिँ समातेको छ यसले चाहिँ। यस्तो डरलाग्दो छ यहाँ चाहिँ। ओ my God, यहाँ चाहिँ हामीले घरमा बढाल्ने यो कुचो भन्छ क्या, यो कुचो घरमा बढाल्छौँ नि, यो कुचो पनि रहेछ यहाँ चाहिँ। यो बाँस जस्तो देखेको चाहिँ यो कुचो। ल हेर्नु त यहाँको भ्युज कस्तो राम्रो देखिन्छ। मलाई चाहिँ यहाँ आउन एकदम मन लागेको थियो कि त्यहाँबाट चाहिँ आइपुगेँ, तर बाटो चाहिँ झाडी झाडी रहेछ, त्यही पनि आइपुगेँ। रमाइलो चाहिँ के हो, यहाँ त चराले पुरै हगेर खतम बनाएको रहेछ त। यो देख्न सक्नुहुन्छ यहाँ घाम पनि देखेर एकदम चर्को घाम लागिरहेको छ, खोलामा पानी बगेको छ, एकदम डर लाग्दो छ यहाँ त ठाउँ त। यताबाट हेर्नु न यस्तो यो रुखको जरा, अनि यो हाम्रो माथि चाहिँ छ हाम्रो पहाड, यताबाट झ्यालबास जुगे पानी के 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 भन्ने ठाउँ छ, माथितिर छ हाम्रो चाहिँ। ऊ त्यो चाहिँ एउटा देवचुली, अर्को उतापट्टिको बर्चुली भन्ने पहाडको टुप्पो पनि देखिरहेको छ यहाँबाट चाहिँ। यतापट्टिको चाहिँ यो चाहिँ देवचुली हो, अनि यो यतापट्टिको चाहिँ बर्चुली। अनि यहाँबाट चाहिँ पुरानो काउसेतीबाट यहाँबाट आउने बाटो पनि छ। यहाँ त एकदम डर लाग्यो मलाई त, यहाँ बस्यो भने खस्न सकिन्छ। यहाँबाट नबसौँ, अलि अगाडितिर जान्छु। र गाइजहरू के पो हो यो, लोट्न पनि सकिएला हो यहाँबाट त, बाटो त डेन्जर छ त यहाँबाट। ओ my God, धन्नै धन्नै खसिनँ यार, धन्नै चिप्लेन। लास्टै डरलाग्दो ठाउँ छ यता, धेरै बेर बस्नुहुन्न, खस्न पनि सकिन्छ। यताबाट निस्केर चाहिँ अगाडितिर जान्छु म। यो बाटो कतातिर छ? यस्तो ठाउँमा फेरि बाटै भेटिँदैन के, झ्याम्मै यहाँबाट भाँस्यो भने सिधै तल खसिन्छ। अलिक छेउछाउबाट हेर्नु न कति डर लाग्दो छ। म चाहिँ यहाँबाट हिँड्छु है त, भाँसिन त भाँसिन्न, बाटो चाहिँ छ यहाँबाट हेर्नु त। ओ my God, लोटिन्छ कि जस्तो छ हौ यहाँबाट त। ओहो, मेरो लागि त यहाँ त बस्ने मुढा तयार गरेर राखेको रहेछ क्या, मुढा जस्तै छ त बस्ने। ल हेर्नु त, बस्नको लागि यहाँ आएर पल्टिन्छ कि पल्टिन है त, चेक गरौँ है त। ओ my God, ओहो ल टुसुक्क बस्नलाई मुढा पनि तयार रहेछ यहाँ चाहिँ, च्याप्प बस्नलाई। पछाडिपट्टि देख्न सक्नुहुन्छ पहाडी, खस्यो भने त मुढासँगै गोल्टिन्छु म त यहाँबाट। यो मुढा हेर्नु त, ठ्याक्कै एकजना बस्न मिल्ने रहेछ। मोटो मान्छे चाहिँ अटाउँदैन होला यहाँनिर बस्नलाई, पातलो पातलो चाहिँ च्याप्प बस्न मिल्छ। उतातिर एकदम हरियाली छ कि हेर्नु न, पछमाथिको ढिकोहरू एकदम रमाइलो छ कि। यहाँ आएर गर्मीको बेलामा चाहिँ आएर मजाले बसेर चाहिँ शीतल तापमा है आनन्द, लगभग पिकनिक खान नि मिल्छ कि यहाँ त। आएर परिवारसँग, फ्यामिलीसँग होइन, साथीभाइहरूसँग आएर पिकनिक खान एकदम राम्रो र हरियाली पनि छ। र यहाँ चाहिँ हाम्रो सबभन्दा चाहिँ मलाई चाहिँ यहाँको चाहिँ के मनपर्छ भने यो सालको जुन रुख हुन्छ नि, त्यो सिधा लामो लामो हुन्छ कि, त्यो सर्लक सर्लक जस्तो पहाडको ढिकमा चाहिँ लामो लामो सालको रुख यस्तो राम्रो देखिन्छ। हेर्न त्यहाँ एकदम राम्रोसँग देखिरहेको छ कि यो सालको रुखहरू जति पनि छ एकदम देखिरहेको छ। यहाँ चाहिँ जङ्गलमा चाहिँ यो सिरु के एकदम धेरै के यो सिरु, यसले चाहिँ लास्टै त्यो यो छालामा चाहिँ लायो भने चाहिँ लास्टै पोल्छ, लास्टै चराउँछ कि। गर्मी भयो भने झन् शरीरमा लास्टै पोलेर लास्टै गराउँछ। के हो यो घाँस हो कि? यो त ठ्याक्कै त्यो हामीले चियामा हालेर खान्छौँ नि यस्तै हुन्छ क्या, त्यो लेमनको जस्तै फ्लेभर आउँछ, त्यस्तै ठ्याक्कै त्यस्तै छ। ल हेर्नु त यहाँबाट खोलामा मान्छेहरू पनि छन्, दुई चारजना मान्छेहरू पनि छन्। अस्ति मैले तपाईँलाई देखाएको थिएँ नि भिडियोमा चाहिँ 5वटा 6वटा रुख सँगसँगै छ भनेर देखाएको थिएँ। म त ठ्याक्कै त्यही ठाउँमा आइपुगेको छु। तपाईँलाई देखाउँछु। एउटा रुख त्यो हो, यो दुईवटा, यो तिनवटा, यो चारवटा, यो पाँचवटा, त्यो छवटा। यो लस्काएर चाहिँ मैले तपाईँलाई अस्तिको भिडियोमा चाहिँ मैले तपाईँलाई देखाएको थिएँ, त्यही पनि उहाँ पारीबाट है, पारीबाट। माथि के छ माथि एकचोटि गाइज म यहाँबाट चाहिँ यसो माथि जान्छु है त। माथि गएर कतिको भ्युज राम्रो देखिन्छ। म चाहिँ चढ्दैछु सगरमाथा। गाइजहरू यस्तरी चढ्नुपर्छ सगरमाथा, यस्तरी। ओ my God, यहाँ चाहिँ सालको रुख पनि रहेछ, यसमाथि चढेर हल्लिन मजा आउँछ कि। सालको रुखमा चाहिँ, सालको रुख चाहिँ हल्लिन्छ कि म आफै हल्लिन्छु? यो क्या, यो सालको रुख छ क्या यहाँ, यसलाई हेरौँ है त। ओ my God, यो त हल्लिँदो पो रहेछ। के हो यो गुफा जस्तो सालको रुखमा? हेर्नु त, ठ्याक्कै तपस्या गरेर बस्ने जस्तो रुख पो रहेछ त यहाँ त, गुफा जस्तो भित्र।
यहाँ त आएर टुसुक आएर बस्नुपर्छ क्या तपस्या गर्नलाई। यो ठाउँमा हेर्नु न यस्तो छ कि देखाउँछु तपाईँलाई। यहाँनिर आएर यसरी बसेर यस्तो गरेर तपस्या गरेर बस्ने जस्तो ठाउँ पो रहेछ। कस्तो आवाज आइरहेको यहाँभित्र त। यो त जलेको, आगो लाएर पुरै जलेको रहेछ कि, पुरै कालले आइरहेको नि त, जलेको रहेछ। म माथि नै जान्छु। लच्किन सकिन्छ कि सकिन्न, खस्ने हो कि या खस्यो भने त पल्टिहाल्छु म त। यहाँनिर चढौँ होइन, यो सालको रुख रहेछ, सक्छु कि सक्दैन है त। यहाँ चढ्छु म, हल्लिरहेको त अहिलेदेखि नै लचक लचक। ओ my God, मजा आइरहेछ। लट्छु, यस्तो सोध्नुपर्छ है सालको रुखमा। ल हेर्नु त यहाँ म चाहिँ यस्तो टुप्पामा छु। यो सालको रुख त्यहाँबाट पल्टेको रहेछ, त्यहाँबाट पल्टेर चाहिँ यसरी यहाँ आइरहेको हल्लिरहेछ, म पनि हल्लिरहेको छु। यहाँनिर टुप्पामा त्यहाँनिर जान सक्छु कि सक्दैन है त, खस्छु कि खस्दैन। ओ my God, oh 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 guys, oh my God, अब लच्किन पर्यो। ओ भाँचिन्छ कि यार, भाँचेला जस्तो पो छ त यो त, पडाक्क गइरहेछ। ऊ त्यहाँनिर पडाक्क गइरहेछ। सुकेको रुख हो, भाँचिन सक्छ, फर्किन पर्यो भो सकिन्न। ओ my God, कसरी पो जाने हो, लोट्छु कि। ओ my God, hot, यहाँबाट त खसिन्छ यार, लोट्यो भने त गइयो त सिधै। हेर्नु त यहाँबाटको भ्युज कति राम्रो छ। यो छवटा रुख, एउटा यतापट्टि लुकिरहेको छ, लाल लागेको छ क्या हो। यता पाँचवटा रुख चाहिँ यहाँ छ। म चाहिँ गाइजहरू उहाँ पारीबाट यस्तै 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 गर्दै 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 यहाँनिर भर्खरै आइपुगेर यसमा चाहिँ एकदम लचक लचक मजाले खेलिरहेको छ। उहाँ पारी चाहिँ हाम्रो काउसेती पुल छ, उहाँ पारी उता जाने चाहिँ पारिपट्टि जाने चाहिँ पुल उतापट्टि छ। म अब यहाँबाट धेरै बेर बस्दिनँ, यो त भाँचिन सक्छु। यहाँनिरबाट क्र्याक्क गइरहेको थियो कि, त्यही भएको भएर चाहिँ म यता चाहिँ यहाँ बस्दिनँ धेरै। म चाहिँ यहाँबाट भ्युज कस्तो देखिन्छ भनेर यहाँ माथि आएको थिएँ भर्खरै। खोलामा मान्छे देख्नुभएको छ, हिँडिरहेको छन्। अनि यहाँ चाहिँ हाम्रो सालको पात छ गाइजहरू। सालको पात चाहिँ हामीले कुटेर फ्याक्ट्रीमा बेचेर हामीले पैसा पनि कमाउँछौँ। यो सालको पात कि यसमा हामीले भात पनि खान सक्छौँ, मजाले कुटेर भात पनि खान सक्छौँ। भातलाई यो बेचेर किन्न पनि सक्छौँ होइन। र चाहिँ हाम्रो त्यो सालको रुख चाहिँ धेरै छ, पुरै यो पुरै सालै साल छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट तल झर्छु। अब यहाँ चाहिँ धेरै बस्नु गर्मी पनि लास्टै भयो मलाई चाहिँ, यहाँबाट निस्किन पर्यो। अब यो यहाँनिर एकदम राम्रो सिरु एकदम फलिरहेको छ कि, एकदम राम्रो हरियाली देखिन्छ। उहाँ पारीबाट त एकदम हरियाली देखिन्छ, यो देख्न सक्नुहुन्छ। म तपाईँलाई नजिक गरेर देखाउँछु अलि अगाडिबाट हाम्रो खोला कस्तो देखिन्छ। यो हेर्नु, देख्नुभयो? मेरो क्यामेराको क्वालिटी चाहिँ अलि त्यति राम्रो चाहिँ छैन, त्यही भएको भएर पनि राम्रो देखिएको छैन। हो यो मैले यो चाहिँ एकदम राम्रो लाग्छ कि मलाई, सेतो छ कि हरियाली, त्यहाँ जाँदा त एकदम रमाइलो लाग्छ। तर त्यहाँ चाहिँ म हिजै अस्ति नै गइसकेको छु, अहिले चाहिँ म यता माथि छु। यो गुफा चाहिँ खत्रै हो क्या, यहाँ एकजना मान्छे च्याप्पै आएर बस्न मिल्छ क्या यहाँ माथि पुरै भित्तामा। अब यहाँबाट निस्केर झरिहालौँ होइन त गाइजहरू, यहाँबाट अगाडितिर बढौँ। अघिको ठाउँ त लास्टै खतरा थियो कि, त्यहाँनिर चाहिँ पुरै त्यो खोलाले कि यो पानी खोलामा पहिला पहिला खोला ठुलो आउँथ्यो, ठुलो आउनको कारणले गर्दाखेरि चाहिँ त्यो डिकहरू जति पनि छ त्यो चाहिँ पुरै भाँसिएर तल झरेको भएर चाहिँ अहिले यतैसम्म आएको थियो, पहिला अगाडिसम्मै थियो। त्यसले चाहिँ त्यहाँबाट माथि जाँदा एकदम डर लाग्ने कि, एकदम बेसरी डर लाग्ने। यहाँ चाहिँ पुरै सिरु नै सिरुको ठाउँ रहेछ, एकदम डर लाग्दो ठाउँ छ यहाँ चाहिँ, सिरु नै सिरु छ। ओ पुरै सिरु छ क्या यहाँ नि। ल हेर्नु त सिरु नै। ओ यहाँ त म त हराउँछु क्या हो। ओ my God, यहाँ त यसरी बसेर लुक्न पनि मिल्दो रहेछ। यसरी हिँड्ने कि चोर चाहिँ बाघ जस्तै।
यसरी हिँड्ने क्या, फेरि म जस्तै गरेर बाघ पनि हेर्नु। ओ my God, यहाँ त धेरै नै अल्को रहेछ हौ, म त देखेकै छैन त यो झाडीमा त। यस्तो कतै बाघ त बसेको छैन यार। म त धेरै अगाडि आइसकेँ क्या उहाँबाट त। अब धेरै अगाडि चाहिँ जानुहुन्न, एकदम झाडी पनि छ, साँझ पनि पर्न लागिसकेको छ। मैले चाहिँ खास त्यहाँबाट चाहिँ उताको भ्युज लिन खोजेको थिएँ, तर चाहिँ धेरै अगाडि झाडी एकदम छ। मलाई गर्मी पनि एकदम भइसकेको छ। धेरै अगाडि चाहिँ नजाउँ, म यताबाट चाहिँ म फर्किन्छु। यो कस्तो डरलाग्दो ठाउँ रहेछ गाइजहरू यहाँ त पुरै। यहाँ त पुरा डिस्कभरी च्यानलमा चाहिँ के बियर ग्रिल्स छ नि, त्यसले के गराउँछ नि पुरा च्यानलमा के यसरी गुफामा परेर कोही है भने जस्तै गरेर यसरी हेर्नु नि कस्तो छ हेर्नु झाडी। यहाँबाट कोही हुनुहुन्छ होला, यता कोही हुनुहुन्छ? के हो यो झाडीमा? ओ my God, ढुङ्गा पो रहेछ ठुल्ठुलो दुइटा यार। त भित्र जानुहुन्न त, डर लाग्दो छ। यता त नजाऊँ भयो, गुफा जस्तो छ यो त पुरै, यहाँ त नजाऊँ, लास्टै डर लाग्छ यहाँ त। गाइजहरू साँझ पनि पर्यो, अब म चारैतिर घुमेर पनि भ्याइसकेको छु। अब म जान्छु घरतिर, साँझ पर्यो, अब धेरै बस्नुहुन्न। र गाइज म अब फेरि अर्को भिडियो यस्तै यस्तै भिडियोमा फेरि उपस्थित हुनेछु। तब रात्रि भन्दै म बिदा हुन्छु। टाटा बाई बाई गाइजहरू।